This video is brought to you by Falana Luga. Located at CTC Mall, Sundara, this brand provides beautiful Nepali merch with Nepali quotations in it. Make sure to visit this place and buy some awesome Nepali merches. And the quality is awesome. Trust me.
नमस्कार, स्वागत छ यहाँहरूलाई तपाईहरूकै आफ्नै अद्भुत खेल जसको नाम हो को बन्छ करोडपति। धान कुटे चामल बन्छ, चामल कुटे पिठो, मेरो श्रीमतीको माया लाग्छ मलाई सेलरोटी भन्दा मिठो। सधैँ जस्तै आज पनि हामीसँग हट सिटमा बस्नको लागि प्रतियोगीहरू आउनुभएको छ, तर आजको एपिसोड विशेष रहेको छ। भद्रगोलको पात्रहरू आज हामीसँग कम्पिट गर्न लाग्नु भएको छ र उहाँहरू हुनुहुन्छ बले,
सही कुरो, सही कुरो।
बाउन्डन,
ल भाइहरू, बाउन्डनले यहाँ जितेन भने शङ्का बच्छ, शङ्का।
सितेबा, एकदुमे,
होइन के पारा हो यो? मलाई ताजुब लाग्यो, मलाई अचम्म लाग्यो, मलाई आश्चर्य लाग्यो।
काकु,
खै त हो राजेश, तैँले गर्न खोजेको के भन त? मलाई भद्रगोलको त्यत्रो त्यत्रो सुटिङबाट यहाँ ल्याएर अडियन्समा राख्ने बन्दुक खै मेरो?
जिग्री।
आपोइ सोल्टे कथाले मागेपछि त को बन्छ करोडपतिमा नि आइदो रहेछ नि त। That's it.
Crore जिते त मासु भात खान पाइएला नि।
स्वागत छ तपाईँहरूलाई यो भाग्यको अद्भुत खेल जसको नाम हो को बन्छ करोडपति। सुरुमा अब हट सिटमा बसाउन भन्दा अगाडि तपाईँहरूलाई फास्टेस्ट फिङ्गर फर्स्ट खेलाउनु पर्ने हुन्छ। त्यसको लागि प्रश्न तपाईँहरूको कम्प्युटर स्क्रिनमा यस प्रकारको छ। तलका बलहरूलाई बढ्दो क्रममा मिलाउनुहोस्। Option A football, option B volleyball, option C TT ball yeah option D cricket ball. तपाईँको समय सुरु भएको छ अब। फास्टेस्ट फिङ्गर फर्स्टको तपाईँको टाइम सकिसकेको छ। मिल्दो क्रममा मिलाउनु पर्ने थियो तपाईँहरूलाई र मिल्दो क्रमको उत्तर रहेको छ C TT ball, D cricket ball, B volleyball र ए फुटबल। ल हेरौँ को कोले ठिक उत्तर दिनुभएको रहेछ। सितेबा र एकदुमेले ठिक उत्तर दिनुभएको छ, तर दुवैको समय भने जुधेको छ 5.83 सेकेन्ड्स र 5.83 सेकेन्ड्स। अब के गर्ने?
यो रिजल्ट देखेर मलाई ताजुब लाग्यो, मलाई आश्चर्य लाग्यो, मलाई अचम्म लाग्यो।
चिन्ता नगर्नुहोस्, किनकि म राजेश दाई हुँ। MNOP बारीमा गोपी, बारीमा जाँदा
किचकन्डीले छोपी।
अब तपाईँलाई त छोपिसके, त्यसैले हामीसँग खेल्न आउँदै हुनुहुन्छ हाम्रै आफ्नै सितेबा। आउनुहोस् बसौँ हट सिटमा र खेलौँ यो अद्भुत खेल जसको नाम हो को बन्छ करोडपति। सीतारामजी खेल्नुभयो, बस्नु पनि भयो, कस्तो लागिरहेछ त? ए हो, कस्तो नै पो लागिरहेछ, गजब लागिरहेछ। अब मेरो स्टेजमा आउनु भएको छ, राम्रो त लागि नै हाल्छ। हामीले तपाईँको लागि एउटा भिडियो बनाएको छौँ, अब हामी त्यो हेरौँ।
एक्सन.
ए हो, एक्सन नै पो, ठिकै छ नि त।
भन्नुहोस् न, भन्नुहोस्, भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस्।
हजुर, ए हो, बोल्ने नै पो, ठिकै छ नि त। अब के भन्ने र, मेरो नाम सीताराम कट्टेल होइन, तर मेरो जस्तो दुखी जिन्दगी त कसैको नि होइन होला। अर्की कान्छी बुहारी पनि छिन्, तर उसको फेरि कपालै छैन। के भन्नु र खै।
अब यता आएर करोड जित्ने हो, त्यही हो मेरो आशा। अब अरू ठिकै छ कि कसो भयो भाइ?
भयो भयो बा, भयो। ल, एउटा स्माइल दिनुहोस्।
ल त सीतारामज्यू, तपाईँले यो रकम जित्नुभयो भने के गर्नुहुन्छ?
अब यत्रो ठुलो रकम जित्यो भने पहिला त बेहोस हुन्छु, अनि त्यसपछि अब हस्पिटल सस्पिटलको बिल सिल तिरेपछि अब कान्छी बुहारीको कपाल हालिदिन्छु कि कसो?
पहिलो प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा यस प्रकारको छ। नेपालमा रहेको विश्वकै सबैभन्दा अनौठो कुरा के हो? अप्सन ए झन्डा, अप्सन बी फन्डा, अप्सन सी हन्डा या अप्सन डी अन्डा।
अप्सन ए झन्डा।
अप्सन ए भन्नुभयो यहाँले, फिक्स गरिदिउ?
ए हो, फिक्स नै पो गरिदिउँ न त।
सीतारामजीले भन्नुभयो अप्सन ए झन्डा, फिक्स गरिदिनुहोस्। एकदम सही उत्तर। सीतारामज्यू, पहिलो क्वेसन मिलाउनु भयो, कस्तो लागिरहेछ?
ए हो, ठिकै छ नि त।
दोस्रो प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा यस प्रकारको छ। राजेश हमालको उमेर कति हो? यानि कि मेरो उमेर कति हो? Option A 18, option be 25, option C 45 yeah option D 55।
अनुहार देख्दा त छिपिएको लौका जस्तो पो छ त। अब 55 भने रिसाउला, 18 भनिदिउँ न त।
के सोच्दै हुनुहुन्छ सीतारामज्यू? तपाईँ त गहिरो सोचाइमा पर्नुभयो त।
अब यस्तो कलकलाउँदो बाबुको, यस्तो हट्टकट्ट जवान बाबुको त उमेर 18 त हुनुपर्छ नि, कि कसो?
यसमा फिक्स गर्ने त कुरै देख्दिनँ म त, किन भन्दा यो एकदम ठिक उत्तर दिनुभएको छ तपाईँले। सीतारामज्यू, अर्को प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा यस प्रकारको छ। नेपालको क्षेत्रफल कति हो? Option A 1,47,181 square kilometer, option B 1,47,182 square kilometer, option C 1,47,183 kilometer yeah option D 1,47,184 kilometer. सोच्नुहोस् सीतारामज्यू, यसपालि अलि गाह्रो क्वेसन छ।
ए हो, ठिकै छ नि त।
तपाईँलाई केही दुविधाहरू परेमा हामीसँग लाइफलाइन पनि छ, याद राख्नुहोस्।
फोन अ फ्रेन्ड पो लिन चाहन्छु त म त।
फोन अ फ्रेन्ड लिन चाहनुहुन्छ? कसलाई गर्न चाहनुहुन्छ फोन?
मिठाईलाल भाइलाई गरिदिनु न त।
मिठाईलालजीलाई फोन लगाइदिनुहोस्।
हेलो।
हेलो, नमस्कार मिठाईलालजी।
नमस्कार।
म राजेश हमाल बोल्दैछु, को बन्छ करोडपतिबाट।
अरे बाफ रे बाफ, राजेश दाइ बोल्नुभएछ।
वाउ,
मलाई लागिरहेको थियो, मेरो फोन जुन छ स्विच अफ थियो के, त्यसैले मलाई लाग्यो कि यो पक्का राजेश हमालको फोन हो।
तपाईँको साथी सीतारामज्यू मसँग यहाँ को बन्छ करोडपति खेल्दै हुनुहुन्छ। निकै राम्रो खेल्दै हुनुहुन्थ्यो, तर एउटा दुविधामा पर्नु भएको छ। उहाँले तपाईँको मद्दत माग्नु भएको छ। अर्को आवाज सीतारामज्यूको।
हेलो मिठाईलालजी, सुन्नुहोस् त, ल नेपालको क्षेत्रफल कति हो? अप्सन सुन्नु है त। अप्सन ए 1,47,181 square kilometer, अनि अप्सन बी।
ओहो, समय सकिसकेको छ, एन्सर त पाउनु भएन। कस्तो लागिरहेछ त?
तनाव पो पऱ्यो त राजेशजी। अब के गर्नु त राजेशजी? अब म
अप्सन बीमा फिक्स गरिदिनु न त, जे हुन्छ हुन्छ, रमाइलै छ त।
अप्सन बी फिक्स गरिदिउ?
हजुर।
Option B.
अरे भाइ राजेश, के तिमीले हामीलाई के खेलौना सोचेछौ हँ?
हेलो?
बताऊ सर, कल गर्छौ अनि मजाक गर्छौ, काटिदिन्छौ, के हो मजाक
सुन्नु त, option option सुन्नु त, option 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 A
मिठाईलालज्यू, एकछिन होल्डमा राख्नुहोस्, मलाई ब्रेक लिन मन लागेको छ।
चलिरहेछ हँ?
दर्शकवृन्द, अब हामी एउटा छोटो ब्रेक लिन चाहन्छौँ।